भात पनि कति खानु, रोटी पनि कति खानु भनेर आज चाहिँ बिस्कुट खाएर सुत्नु पर्यो। साथीहरू, ए के होला यस्तो भिडियो त है, के काम त यस्तो भिडियो कसले हेर्छ र होइन? म एक्लै हेर्ने हो, कसैले नहेरे नहेरोस्, आफै एक्लै हेर्दै हेर्दै हिँड्ने हो, किनभने अरूले त हेर्दैन, हेर्नेले हेर्ला, नहेर्ने नहेर्ला। यो काठमाडौँमा पनि कति चिसो हो होइन, काठमाडौँमा त यस्तो चिसो नहुनु पर्ने हौ खासमा, तर यस्तो चिसो भएको छ, पुरै चिसो चिसो एकदम ठन्डा ठन्डा भइरहेको छ। शीत झरेर गएको थिएँ गाडीहरूमा। यस्तो चिसो त जिन्दगीमा धेरै भोगिसक्यो, अब त यस्तो चिसोले त केही हुँदैन मलाई त। त्यो गाउँमा हुँदाखेरि माघे सङ्क्रान्तिमा, गाउँमा हुँदाखेरि कोसी नजिक थियो, माघे सङ्क्रान्तिमा अनि त्यो मकर नुहाउनुपर्छ भनेर राति नै उठेर हिँड्नुपर्छ अरे भनेर भन्थ्यो। तर जिन्दगीमा म चाहिँ अहिलेसम्म 33-34 वर्ष भइसक्यो, तर त्यो कोसीमा गएर एकचोटि पनि नुहाएन। के भएको खै, रहर नलागेको हो कि थाहा नभएर हो कि, कमसेकम एकचोटि त नुहाउनु पर्थ्यो नि त्यहाँ गएर। मैले रोग ब्याकहरू सबै जान्छ अरे भन्थ्यो, कोसी नजिकै थियो घरदेखि, त्यही 10-15 मिनट कुदेको भएदेखि कोसी पुगिहालिन्थ्यो। चिसोले हो कि अल्छी लागेर हो कि, यताबाट एउटा बकाला जान्छ, म जाने यता हो, चिसोले के भएर के भएर अहिले आउँदाखेरि अहिले सम्झिँदा यसो लाग्छ कि एकचोटि न एकचोटि त अनुभव गर्नु भए पनि जानु पर्थ्यो रहेछ जस्तो लाग्छ। अनुभव गरेको भए त केही न केही हुन्थ्यो होला, गति परिन्थ्यो कि, यसरी दुःख गर्नु पर्थेन कि वा गति परिन्थ्यो भन्ने लाग्छ अहिले चाहिँ। पहिला चाहिँ थाहै थिएन होला हामीलाई, त्यही भएर पनि त्यस्तो भएको। राति राति भिडियो बनाएको छ यो नवीन चामलिङले, हेर्ने चाहिँ कसैले होइन, फलो कसैले गर्दैन। त्यसका बाजे म बस्ने घर ओ कतिजना मान्छे त थाहा छैन, हामी चाहिँ तल्लोमा 4जना मान्छे छौँ तल्लो फ्ल्याटमा चाहिँ। माथितिर चाहिँ बच्चाहरू गडाङ गुडुङ गडाङ गुडुङ ड्याङ डुङ गर्थ्यो। साथीहरू, अब म पनि लागेको भित्र, बाई बाई। भित्र आइपुग्यो, तर यहाँ मान्छे छ कि छैन हौ, यताबाट छिर्नु पर्यो।